संविधान घोषणा भएको 16 महिनापछि व्यवस्थापिका संसदले आज निर्वाचन सम्बन्धी दुईवटा विधेयक पारित गर्दै थप तीनवटा विधेयकमाथि राज्य व्यवस्था समितिमा छलफल जारी। चक्रिय प्रणालीका आधारमा राप्रपाको राष्ट्रिय अध्यक्षको जिम्मेवारी आजबाट वरिष्ठ नेता लोहनीले सम्हाल्दै कार्य सम्पादन समितिको बैठक दिउँसो बस्ने। पश्चिमी किनारा स्थित प्यालेस्टाइनी सीमामा थप 2500 घर निर्माण गर्ने इजरायलको घोषणाप्रति राष्ट्रसंघको चिन्ता। र आहारारा गोल्ड कपमा आज सेमिफाइनलका खेल सुरु हुँदै पहिलो खेलमा आयोजक सहारा र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्न आवश्यक कानून निर्माणको कार्यदेश पाएको रूपान्तरित व्यवस्थापिका संसदले 16.5 महिनापछि पहिलो पटक सो सम्बन्धी विधेयक पारित गर्दैछ। प्रमुख दलहरूबीच सहमति हुन नसक्दा लामो समय शून्य प्राय रहेको गतिविधि बिउत्याउँदै पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएका दुईवटा विधेयक संसदको आजको बैठकले पारित गर्ने कार्यसूची छ। संविधान जारी भएको करिब 16.5 महिनापछि संसदले पहिलो पटक निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्न लागेको हो। दलहरूबीच निर्वाचनबारे सहमति हुन नसक्दा लामो समय राज्य व्यवस्था समितिमा अड्किएका मतदाता नामावली तथा निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी दुईवटा विधेयकलाई कार्यसूचीमा राख्दै संसदले आज पारित गर्न लागेको हो। समिति सभापति दिलबहादुर घरतीले दफावार छलफलका क्रममा समितिमा प्राप्त भएका सुझावलाई समेटेर संसदको हिजोको बैठकमा प्रतिवेदनसहित ती विधेयक प्रस्तुत गर्नुभएको थियो। संसद सचिवालयका सहप्रवक्ता दिल्ली रिजालका अनुसार दिउँसो 2 बजे बस्ने संसद बैठकले प्रतिवेदनमाथि सामान्य छलफलपछि दुवैवटा विधेयक पारित गर्नेछ। समितिले 165 वटै निर्वाचन क्षेत्रमा फोटोसहितको मतदाता परिचय पत्र अनिवार्य हुनुपर्ने सहमति जुटाएको थियो भने निर्वाचन आयोगको सुझावका आधारमा चुनावको मिति सरकारले आफै घोषणा गर्न सक्ने व्यवस्था प्रतिवेदनमा समेटेको थियो। निर्वाचनका लागि आवश्यक पर्ने अन्य 3वटा विधेयक समितिमा छलफलका क्रममा छन् भने थप 4वटा विधेयकको मस्यौदा तयार हुन बाँकी छ। प्रमुख दलबीच यही साताभित्र निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्दै आगामी साताभित्र स्थानीय तह लगायत तिनै तहको निर्वाचन मिति घोषणा गर्ने सहमति भएको थियो।
संसदको राज्य व्यवस्था समिति मातहतको उपसमितिले आज पनि निर्वाचनसँग सम्बन्धित थप तीनवटा विधेयकमाथि सहमतिको पहल जारी राखेको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक, राजनैतिक दल सम्बन्धी विधेयक र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा परेका संशोधन प्रस्तावमाथि उपसमितिमा सहमति हुन बाँकी छ। सिंहदरबारमा झण्डै 3 घण्टा यता जारी उपसमिति बैठकले संशोधन प्रस्तावमा सहमति जुटाउन छलफल जारी राखेको हो। बिहान 11 बजेका लागि बोलाइएको समितिको पूर्ण बैठक अन्तिम समयमा स्थगित भएपछि प्रतिवेदनसहित विधेयक आजै पारित हुने सम्भावना भने नरहेको समिति सदस्य समेत रहेका कंग्रेस सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। निर्वाचन सम्बन्धी विधेयकको दफावार छलफलका क्रममा उपसमितिले हिजो गाउँ र नगर परिषदको प्रमुख दुई मध्ये एक पदमा अनिवार्य महिला हुनुपर्ने व्यवस्था गरेको छ। राजनैतिक दल सम्बन्धी विधेयक भने थ्रेसहोल्ड राख्ने नराख्ने विषयमा दलहरूबीच सहमति हुन नसक्दा अघि बढ्न सकेको छैन। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 11 सदस्यीय उपसमितिको छलफलमा 3% थ्रेसहोल्ड राख्न प्रमुख दलका प्रतिनिधिहरू सहमति नजिक पुगे पनि संसदमा प्रतिनिधित्व गर्ने कम सिट भएका दलहरूले विरोध गरेपछि अन्तिम रूप भने पाउन सकेको छैन। सांसद यादवका अनुसार निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमाथि समेत आजबाट दफावार छलफल सुरु हुनेछ। सो विधेयकमाथि समेत केही दलले संशोधन प्रस्ताव दर्ता गराएका छन्।
सक्रिय प्रणालीका आधारमा नेतृत्वको व्यवस्था गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्षको कार्यभार आजबाट वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले सम्हाल्दै हुनुहुन्छ। राप्रपा नेपालसँग गत मंसिर 6 गते एकीकरण गरेको तत्कालीन राप्रपाको नेतृत्व बीच भएको सहमतिका आधारमा 2 महिनापछि राष्ट्रिय अध्यक्षको जिम्मेवारी वरिष्ठ नेता लोहनीले सम्हाल्न लाग्नु भएको हो। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 3 बजे एक कार्यक्रमबीच राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले लोहनीलाई पद हस्तान्तरण गर्ने एकीकृत पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष भने कमल थापा यथावत रहनुहुनेछ। लोहनीले आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने एकीकृत महाधिवेशनसम्म पार्टीको राष्ट्रिय अध्यक्षको जिम्मेवारी सम्हाल्नुहुनेछ। पद हस्तान्तरण कार्यक्रम अघि पार्टीको कार्य सम्पादन समितिको बैठक बस्नेछ। 2 बजेपछि पार्टी कार्यालयमा नै बस्ने बैठक भने महाधिवेशन तयारीबारे केन्द्रित हुनेछ। गाउँ र नगर अधिवेशन जारी राखेको राप्रपाले सोबारे समीक्षा गर्दै क्षेत्र र जिल्ला अधिवेशन भावी रणनीति तय गर्नेछ। क्षेत्र र जिल्ला अधिवेशन फरक दिन एकै पटक गर्ने तयारी राप्रपाको छ।
उच्च अदालतको न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत सरकारी वकिल आजदेखि काममा फर्कँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, कानून तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायक, महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ, न्याय परिषदका सदस्य रामप्रसाद सिटौला र पदम वैदी बीच हिजो न्यायाधीश नियुक्त गर्दा सरकारी वकिललाई प्राथमिकता दिने लगायतका सहमतिपछि सरकारी वकिल आजदेखि काममा फर्कन सहमत भएका हुन्। उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्त हुँदा सरकारी वकिलबाट जम्मा एकजना मात्रै परेको भन्दै सरकारी वकिलले त्यसप्रति असन्तुष्टि जनाउँदै गत आइतबारदेखि सर्वोच्च अदालत लगायत मुलुकभर नै बहस पैरवी बहिष्कार गर्दै आएका थिए।
पूर्वी जिल्लामा अनुसन्धान गरिरहेका विभिन्न देशका अनुसन्धानकर्ता र प्राध्यापकले नेपालको अलैँची तथा अदुवा अब्बल रहेको बताएका छन्। पहाडी जिल्लाको अलैँची र अदुवा खेतीको अध्ययन अवलोकन तथा किसानसँग छलफल गरेर झापा फर्किएको टोलीले सो प्रतिक्रिया दिएको हो। रासायनिक मलको प्रयोगका कारण अलैँची र अदुवा निकासीमा भारतले आनाकानी गरिरहेका समय विदेशी अनुसन्धानकर्ताले भने नेपाली उत्पादन विश्वकै उत्कृष्ट मध्येको एक रहेको निष्कर्ष निकालेका हुन्। स्विजरल्यान्डको बेन युनिभर्सिटीका प्रोफेसर हान्स पिटर नोएले नेपालको अलैँची स्वादिलो रहेको बताउँदै प्याकेजिङ र गुणस्तरमा ध्यान दिए नेपाली कृषि उत्पादनले सहजै अन्तर्राष्ट्रिय बजार पाउने बताउनुभयो। टोलीकी प्राध्यापक डाक्टर स्टेफिन जकेटले नेपाली अलैँची र अदुवाको प्रशंसा गर्नुभयो। टोलीमा नेपाल, स्विजरल्यान्ड, बोलिभिया, लाओस र युगाण्डाका अलैँची र अदुवामा विद्यावारिधि गरिरहेका अनुसन्धानकर्ताको सहभागिता थियो। अनुसन्धानको अगुवाई गरिरहेको नेपाल सेन्टर फर कन्टेम्पोरेरी रिसर्च का कार्यक्रम संयोजक विष्णु राजु उप्रेतीले यस प्रकारको अनुसन्धानले नेपालको कृषिजन्य उत्पादन अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन टेवा पुग्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अग्रज गायक पन्ना काजीको 84 वर्षको उमेरमा निधन भएको छ। विभिन्न रोगबाट ग्रसित काजीको काठमाडौँको कालीमाटी स्थित निजी निवासमा आज बिहान निधन भएको हो। उहाँ लामो समयदेखि जेठा छोरा प्रितम मान शाक्यसँग बस्दै आउनु भएको थियो। तिरिरी मुरली बज्यो बनैमा लगायत गीतबाट चर्चित काजीको अन्त्येष्टि टेकु दोभानमा आजै हुने परिवारले जनाएको छ। उहाँका इच्छा अनुसार श्रद्धाञ्जलीका लागि कहीँ कतै नराखी सिधै टेकु दोभानमा अन्त्येष्टि गरिने सङ्गीतकार नारायण ओलीले जानकारी दिनुभयो। पन्ना काजीका दुई छोरा प्रवेश मान शाक्य र पवित्र मान शाक्य समेत साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँका श्रीमती, चार छोरा र एक छोरी हुनुहुन्छ।
राजधानीको सोह्रखुट्टेमा गैराती ट्रिपर ब्रेक फेल भएर ट्याक्सीमाथि पल्टिँदा एकजनाको मृत्यु भएको छ। सोह्रखुट्टे उकालोमा बा 3 ख 7579 नम्बरको ट्रिपर पल्टिँदा बा 1 ज 8873 नम्बरको ट्याक्सीका चालक काभ्रेका 21 वर्षीय श्याम प्रधानको मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल नियन्त्रित प्यालेस्टाइनको पश्चिमी किनारामा थप 2500 यहुदी बस्ती निर्माण गर्ने घोषणाप्रति संयुक्त राष्ट्रसङ्घले गम्भीर चिन्ता व्यक्त गरेको छ। एकतर्फी रूपमा गरिएको यस्तो निर्णयले भविष्यमा समस्या निम्ताउने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको भनाइ छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने घरेलु आवश्यकता पूरा गर्न बस्ती निर्माण गर्नु परेको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको पश्चिमी किनारामा बस्ती निर्माण कार्य गैरकानूनी हुने भन्दै सो कदम घातक हुन सक्ने जनाएको छ। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि इजरायलले दोस्रो पटक बस्ती विस्तारको योजना घोषणा गरेको हो। पछिल्लो समय इजरायलप्रति ट्रम्पले आफ्नो समर्थन जनाउँदै आएका छन्। यसअघि सुरक्षा परिषदले इजरायलले नियन्त्रणमा रहेको प्यालेस्टाइनी जमिनमा बस्ती निर्माणको कार्य गैरकानूनी भएको भन्दै तत्काल निर्माण रोक्न आदेश दिएको थियो। सन् 1967मा इजरायलले प्यालेस्टाइनको पश्चिमी किनारा र पूर्वी जेरुसलम नियन्त्रणमा लिएपछि त्यहाँ निर्माण गरिएको 140 बस्तीमा करिब 5 लाख यहुदी बस्दै आएका छन्।
अब खेल प्रसङ्ग। आहारारा गोल्ड कप फुटबलमा आज सेमी फाइनलको खेल हुँदैछ। पहिलो सेमी फाइनलमा आयोजक सहारा क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्। पोखरा रङ्गशालामा हुने खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। क्वार्टर फाइनलमा झापा 11लाई 2-0 गोल अन्तरले पाखा लगाउँदै त्रिभुवन आर्मी सेमी फाइनल प्रवेश गरेको हो भने सहारा क्लबले भारतको युनाइटेड सिक्किम क्लबलाई टाई ब्रेकरमा हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो। हिजो भएको क्वार्टर फाइनलमा बंगलादेशको नारायणगञ्ज फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराउँदै सङ्कटा क्लब सेमी फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा सङ्कटाले डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदीसँग प्रतिस्पर्धा गर्नेछ।
अमेरिकन सेरेना विलियम्स र क्रोएसियाकी मिर्जाना लुसी बरोनी अस्ट्रेलियन ओपन टेनिसको महिला एकलतर्फ सेमी फाइनल प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा नवौं वरीयताकी जोहन्ना कोन्टालाई सोझो सेटमा पराजित गर्दै सेरेना उपाधिको कीर्तिमान उन्मुख भएकी हुन्। पहिलो सेटमा 6-2 को जित निकालेकी दोस्रो वरीयताकी सेरेनाले दोस्रो सेटमा समेत 6-3 को सहज जित हात पारिन्। सेमी फाइनलमा उनको भेट क्रोएसियाकी लुसी बरोनीसँग हुनेछ। आज बिहान भएको अर्को खेलमा विश्व वरीयतामा 79औं अङ्कमा रहेकी बरोनीले पाँचौं वरीयताकी क्यारोलिना लिस्कोभालाई 2-1 को सेटमा पाखा लगाइन्। पहिलो सेट 6-4 ले आफ्नो पक्षमा पारेकी 34 वर्षीय बरोनीले दोस्रो सेट भने चेक रिपब्लिककी लिस्कोभालाई 3-6 ले सुम्पिएकी थिइन्। अन्तिम सेटमा 6-4 को जित निकाल्दै बरोनीले पहिलो पटक अस्ट्रेलियन ओपनको अन्तिम चारमा स्थान बनाइन्।
Defending champion Ivory Coast Africa Cup of नेसन्सको लागि लिग चरणबाटै बाहिरिएको छ। समूह सी अन्तर्गत गैराती भएको खेलमा मोरक्कोसँग 1-0ले पराजित भएपछि आइभरी कोस्ट पहिलो चरणबाटै बाहिरिएको हो। जितपछि मोरक्को भने समूह सीको उपविजेता बन्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। उसको 6 अङ्क छ। खेल समयभरि नै आइभरी कोस्टको दबाव खेपेको मोरक्कोका लागि 64औं मिनेटमा रसिद लियोलीले निर्णायक गोल गरेका थिए। समूह सीको विजेता भने कंगो बन्यो। लिग चरणको अन्तिम खेलमा गैराती टोगोलाई 3-1ले पराजित गरेको कंगो 7 अङ्कमा शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनल प्रवेश गरेको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।